दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। तोकिएको समयमा चुनाव गराउन प्रधानमन्त्री सुशीला कार्की निकै भागदौड गरिरहनु भएको छ। जेनजी आन्दोलनको समयमा साना विद्यार्थीहरूलाई गोली हान्न आदेश दिने र देशलाई लुट्नेहरूको अनुहार समेत हेर्न मन छैन भन्ने प्रधानमन्त्री सुशीला कार्की अहिले तोकिएको समयमा नै चुनाव गराउनुपर्छ भन्दै सबै राजनैतिक दल र जेनजी प्रतिनिधिहरूसँगको भेटलाई तीव्र बनाएकी छिन्। पछिल्लो समय बसेको बैठकमा सरकार बनाउन विदेशी हस्तक्षेपदेखि उठेका धेरै प्रश्नहरूको उहाँले जवाफ दिनुभएको थियो। कुनै पनि विदेशी शक्तिहरूले सरकार नबनाएको स्पष्ट पार्दै प्रधानमन्त्री सुशीला कार्कीले राजदूतहरूलाई फिर्ता बोलाउन पर्ने अरू कुनै कारण नभए पनि सरकार टिक्दैन भन्ने अभिव्यक्ति दिएकोले फिर्ता बोलाउनु परेको बताएकी छिन्। आफू बाध्यताले प्रधानमन्त्री बन्न परेको बताउँदै उनले राष्ट्रपतिले प्रधानमन्त्री बनिनौ भने मिडिया बोलाएर तिमीलाई राष्ट्रघाती करार गरिदिन्छु भनेपछि प्रधानमन्त्री बन्न तयार भएको बताउनु भएको थियो। यो किस्सा सुन्दा पनि अलि अनौठो सुनिन्छ। कार्कीले त्यस्तो के राष्ट्रघात गर्नुभएको थियो जसको कारण उनले राष्ट्रपतिको दबाब थेग्न नसकेर प्रधानमन्त्री बन्न तयार भइन् भन्ने प्रश्न पनि उठेको छ। काठमाडौँका मेयर बालेन शाह र सरकारबीचको सम्बन्धबारे विभिन्न प्रश्न उठिरहेको बेलामा प्रधानमन्त्री कार्कीले बालेन शाह सुरुदेखि नै आफ्नो सम्पर्कमा रहेको भए पनि बालेनलाई बाबु भन्दा उनले दिदी भनेर सम्बोधन गरेको भन्दै केही न केही मिलिरहेको छैन भन्ने सन्देश दिन खोज्नु भएको थियो। बालेन शाहले आफ्नो कुरा नसुन्ने र उसको कुरा आफूले सुन्नुपर्ने गुनासो समेत कार्कीले गर्नुभएको थियो। प्रधानमन्त्री भए यता सुशीला कार्कीले काठमाडौँका मेयर बालेन शाहलाई दुई पटक भेटिसक्नु भएको छ। पहिलो भेटमा 23 भदौको युवा संहारका बेला प्रधानमन्त्री रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने एजेन्डा प्रमुख थियो। दोस्रो भेटमा चाहिँ उनले गृहमन्त्री ओम प्रकाश अर्यालको कामप्रति असन्तुष्टि पोखेको प्रसङ्ग अहिले पनि चर्चामा रहेको छ। बालेन शाहसँग सल्लाह नगरी तत्कालीन महानगरका सल्लाहकार रहेका अर्याल गृहमन्त्री बनेको भन्ने कुरा पनि आएको थियो। बालेन शाहले गृहमन्त्रीको राजीनामा मागेको विषयमा प्रधानमन्त्रीले यो सबै कुरा झुटो रहेको बताउनु भएको छ। जेनजीका विभिन्न समूहले आफूलाई हैरान पारेको उनको दुखेसो रहेको थियो। कार्कीले राजनैतिक दल र जेनजीका प्रतिनिधिहरूसँग पटक पटक संवाद गरेकी छिन्। दलहरूले अहिलेको सरकारकै कारण समयमा नै चुनाव हुने सम्भावना कम भएको आक्रोश पोखेका थिए। यता जेनजीका प्रतिनिधिहरूले चुनाव मात्र गराउन आन्दोलन नगरेको भन्दै शासकीय स्वरूप र निर्वाचनीय प्रणाली नै हेरफेर गरेर मात्र आगामी फागुनको चुनाव गर्नुपर्ने दबाब दिएका थिए। यो भन्दा पनि माथि भ्रष्टाचार नियन्त्रण, दोषीमाथि कारबाही तथा भदौ 23 गतेको नरसंहारको दोषीलाई कानुनी कारबाही हुनुपर्ने दबाब दिएका थिए। शनिबार मात्र कार्कीले नेपाली काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेकी थिइन्। करिब एक घण्टा लामो चलेको छलफलमा निर्वाचनका लागि अहिलेसम्म भएको तयारी र दलहरूले गर्नुपर्ने कामको बारेमा छलफल भएको थियो। कार्तिक महिनामा सुरक्षाकर्मीका प्रमुखसँग बालुवाटारमा छलफल गर्नुभएको थियो। त्यो छलफलमा निर्वाचनका लागि आवश्यक सुरक्षाको तयारी र आन्तरिक विषयमा छलफल भएको थियो। लुटिएका हात हतियार र भागेका कैदीहरूलाई नियन्त्रणमा लिन नसक्नाले गृहमन्त्रीको काममा प्रश्न उठेको छ। निर्वाचन आयोगका कर्मचारीहरू नै सशस्त्र र प्रहरीहरूबाट मात्र पूर्णतया निर्वाचनको सुरक्षा हुन सक्नेमा आशावादी देखिएका छैनन्। उनीहरूले यो निर्वाचनमा केही समय पहिलादेखि नै सेना परिचालन गर्नुपर्ने सुझाव दिएका छन्।